बालेनले एकैपटक 3500 मुद्दाको सम्पत्ति जफत गर्दै हजारौं काबिल अफिसर खटाइयो। राज्य कोषमा अरबौं रकम बचत गराउँदै देश नै कायापलट बनाउने बालेनको ट्रिक। बालेन सरकारले एकैपटक करिब 3500 मुद्दामा अदालतबाट जफत हुने ठहर भएका सम्पत्ति र साधन कब्जामा लिने प्रक्रिया अघि बढाएको छ। भ्रष्ट सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट र विदेशी विनिमय अपचलनसँग सम्बन्धित मुद्दामा फैसला कार्यान्वयन सुस्त भएको भन्दै अब विशेष अभियान नै चलाइएको छ। यही अभियानलाई प्रभावकारी बनाउन देशभर विभिन्न निकायमा 660 युनिट खडा गरिएको छ भने हजारौं कर्मचारी तथा प्राविधिक जनशक्ति परिचालन गरिएको छ। सामाजिक सञ्जालमा बालेनले एकैपटक 3500 मुद्दाको सम्पत्ति जफत गर्दै हजारौं काबिल अफिसर खटाइयो भन्ने चर्चा पनि चलिरहेको छ। यो अभियान संघीय सरकार अन्तर्गतको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले अघि बढाएको हो। विभागका अनुसार हालसम्म 3492 मुद्दामा अदालतबाट जफत हुने फैसला भएका सम्पत्तिको विवरण सङ्कलन, ट्र्याकिङ र कार्यान्वयन प्रक्रिया अघि बढाइएको छ। सर्वोच्च अदालतबाट फैसला भएका भ्रष्टाचार सम्बन्धी 2000 भन्दा बढी मुद्दा, सम्पत्ति शुद्धिकरणका दर्जनौं मुद्दा, राजस्व चुहावट तथा विदेशी विनिमय अपचलनका सयौं मुद्दा प्राथमिकतामा छन्। सम्पत्ति शुद्धिकरण र सार्वजनिक पदाधिकारीसँग जोडिएका मुद्दालाई सरकारले पहिलो प्राथमिकतामा राखेको छ। नेपाललाई वित्तीय कारबाही कार्यदल FATF को ग्रे लिस्टबाट बाहिर निकाल्ने लक्ष्यसहित फैसला कार्यान्वयनमा ल्याइएको हो। महानिर्देशक पौडेलका अनुसार अहिले कुन मुद्दा कुन अदालतमा छ, पुनरावेदन र पुनरावलोकनमा गएको छ कि छैन भन्ने विवरण अद्यावधिक गर्ने काम भइरहेको छ। अन्तिम फैसला भइसकेको मुद्दामा भने सम्बन्धित सम्पत्ति रोक्का राख्ने, नेपाल सरकारको नाममा ल्याउने तथा आवश्यक परे लिलामी प्रक्रिया अघि बढाइनेछ। सरकारले एकीकृत सूचना प्रणाली पनि तयार गरेको छ। प्रहरी अनुसन्धान निकाय, अदालत र विभागलाई एउटै डिजिटल नेटवर्कमा जोडिएको यो प्रणाली एक साताभित्र सञ्चालनमा आउनेछ। हाल चल सम्पत्ति जफत गरी जरिवाना असुल गर्नुपर्ने धेरै फैसला कार्यान्वयन हुन नसक्दा राज्यले वार्षिक करिब 10 अर्ब रुपियाँ गुमाइरहेको सरकारी तथ्याङ्क छ। यही बीचमा कसुरजन्य सम्पत्ति व्यवस्थापन सम्बन्धी ऐन संशोधनको काम पनि अन्तिम चरणमा पुगेको छ। आंशिक रूपमा मात्रै जफत गर्नुपर्ने जग्गा वा सम्पत्ति व्यवस्थापनमा कानुनी जटिलता देखिएकाले नयाँ व्यवस्था ल्याउन सरकार लागि परेको छ। सरकारले 100 दिने कार्ययोजनाभित्र संशोधित ऐन लागू गर्ने तयारी गरेको छ। सरकारले अब भ्रष्टाचार र अवैध सम्पत्तिमाथि शून्य सहनशीलताको सन्देश दिन खोजेको विश्लेषण छ। अदालतका फैसला कार्यान्वयनलाई तीव्र बनाएर राज्यको राजस्व बढाउने र अवैध सम्पत्तिमाथि नियन्त्रण कडा बनाउने लक्ष्यसहित यो अभियानलाई राष्ट्रिय प्राथमिकतामा अघि बढाइएको छ।